सनको र केनको जुन डुओ थियो, त्यो डुओ देखेर चाहिँ टोटनम हस्परको फ्यान बन्नेहरूलाई चाहिँ अब चाहिँ थोरै गाह्रो हुनसक्छ। किन भन्दाखेरि है, अब केनले चाहिँ 2 वर्ष अगाडि नै क्लब छाडिसकेका थिए भने रिसेन्टली फेरि सनको पनि के न्युज आइरहेछ भन्दाखेरि "He wants to leave Tottenham Hotspur" भन्नेवाला खालको न्युज आइरहेछ। त्यस पछाडि हामीहरूले रिसेन्टली उनीहरूको जुन म्यानेजर छन् थोमस फ्रेङ्क, उनको पनि हामीहरूले एउटा प्रेस कन्फरेन्समा देखिरहेको थियौँ कि उनले भनिरहेको थिए है, उसले भनेको छ अब सायद सनले चाहिँ उस छोड्छ। जुन अब तिनीहरूको आज चाहिँ एउटा फ्रेन्डली म्याच चल्दैछ, सायद त्यो उनीहरूको लास्ट म्याच, सायद केनको लागि as a captain last match हुनसक्छ, as a Tottenham player last match हुनसक्छ भन्ने खालको कुरा थियो। हुन्छ नि, केन चाहिँ के हो भन्दा केनले त अब वान अफ the उनीहरूको लागि टप स्कोरर, उसले ठिकै छ गोल हानेको थियो, छाडेर गयो। तर त्योभन्दा पनि सन चाहिँ के थियो भन्दाखेरि जुन उनीहरूको 17 इयर्सको कर्स थियो, जहाँ चाहिँ उनीहरूले ट्रफी जित्न सकेका थिएन, सनले एज अ क्याप्टेन चाहिँ उनीहरूलाई युरोपा ट्रफी जिताएको थियो। सो त्यसैले चाहिँ यो सिजन चाहिँ के हुनेछ भन्दाखेरि from the very next season Son will not play for Tottenham Hotspur.